के तपाईँले पनि क्रिकेट लभर हुनुहुन्छ? ICC T20 world cup हेर्न चाहनुहुन्छ भने र कसरी हेर्ने भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले एकदम सही भिडियोमा आउनुभयो। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईँलाई सिकाउन गइरहेको छु T20 World Cup, ICC T20 World Cup कसरी हेर्ने लाइभ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँलाई प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा एउटा एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्सको नाम रहेको छ STYX Nepal भनेर तपाईँलाई सर्च गर्नुपर्ने हुन्छ। तपाईँले फर्स्टमै यहाँ हेर्न सक्नुहुन्छ STYX Nepal भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ डाउनलोडमा लगाइदिएको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो डाउनलोड भएर इन्स्टल भइसकेको छ। तपाईँले यहाँ फाइनली हेर्न सक्नुहुन्छ तपाईँले। र अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ओपनको अप्सन आइरहेको छ। यहाँ चाहिँ ओपन गर्नुपर्ने हुन्छ यो एप्सलाई। यो एप्स चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले माथिमै हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ लगइन भनेर देखाइरहेको छ। यो चाहिँ लगइनमा क्लिक गरेर यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइल नम्बर वा इमेल तपाईँले राखेर यहाँ चाहिँ यो चाहिँ तपाईँलाई राख्नुपर्ने हुन्छ। म चाहिँ मोबाइल नम्बर यहाँ फर्स्टमा राखिदिएँ, यसरी तपाईँले पनि राख्नुहोला। र यहाँ मोबाइल नम्बर राखिसकेपछि यहाँ मोबाइल नम्बर म चाहिँ राख्छु। यसरी मोबाइल नम्बर राखिसकेपछि अब तपाईँलाई यहाँ स्टार्ट वाचिङमा क्लिक गरेर यहाँ तपाईँलाई इन्टर your OTP भन्ने रहेको छ। 4 अङ्कको आउँछ। यहाँ तपाईँलाई फिलअप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई 4 अङ्कको त्यो राख्नुपर्ने हुन्छ। राखेर तपाईँलाई यहाँ फुल नेम राख्नुपर्ने हुन्छ। यहाँ फुल नेम म चाहिँ राख्छु। यसरी राखेर यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले फाइनली हेर्न सक्नुहुन्छ यो चाहिँ रजिस्टर भयो। यसरी रजिस्टर गरेर अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लोगोमा क्लिक गरेर अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँलाई यहाँ लोगोमा तपाईँले हेर्न सक्नुहुन्छ। यो लोगोमा क्लिक गरेर यहाँ तपाईँलाई यो तपाईँको कस्टमर आइडी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो आइडी चाहिँ त्यहाँ फिलअप गर्नुपर्ने हुन्छ ई सेवामा। म तपाईँलाई देखाउन गइरहेको छु। र यहाँ तपाईँले अब राइट साइडमा तपाईँले मुनिमा हेर्न सक्नुहुन्छ स्ट्रिम भन्ने छ। यो स्ट्रिममा क्लिक गर्नुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पर्चेज सब्सक्रिप्सन, यो चाहिँ पर्चेज गर्नुपर्ने हुन्छ। तपाईँलाई केही शुल्क लाग्छ र कति लाग्छ त्यो पनि भन्ने छु, 399 लाग्छ। र यहाँबाट तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ। र म चाहिँ ब्याक आएर ई सेवा ओपन गर्छु। फेरिदेखि ई सेवा ओपन गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ लगइन गर्छु यो ई सेवालाई। र यो लगइन गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई यो आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो लोगो, र यसमा क्लिक गरेर तपाईँले सजिलैसँग योबाट तपाईँले यहाँ कस्टमर आइडी तपाईँले हेर्न सक्नुहुन्छ। योमा तपाईँलाई राख्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईँले यहाँ कस्टमर आइडी राख्नुपर्ने हुन्छ। जुन नम्बर त्यहाँ तपाईँले फिलअप गर्नुभएको थियो त्यही नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि यो प्रोसिडमा क्लिक गरेर अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्याकेज भनिरहेको छ। यो चाहिँ प्याकेज चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने आइसिसी यहाँ मेन्स T20 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 2026 रहेको छ। यो प्रोसिडमा क्लिक गरिदिनु होला र यसरी तपाईँले कन्फर्म गरेर यहाँबाट र यति सजिलैसँग तपाईँले पनि यो एप चाहिँ डाउनलोड गरेर र एक चाहिँ तपाईँलाई एकचोटि मात्र तपाईँलाई यो सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। र यदि तपाईँले सब्सक्रिप्सन लिनुभयो भने तपाईँले अब हरेकपल्ट तपाईँले यो अब यहाँबाट हेर्न सक्नुहुन्छ, लाइभ यो खेलहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र ICC T20 world कपमा यो चाहिँ लगइन गर्दा यो एप्स चाहिँ कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.